नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईहरुलाई च्यानलमा। भिडियो हेरेर बसिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म तपाईहरुलाई चेक रिपब्लिकमा पिआर पाउने आधारहरू के के हुन्छन् अथवा पिआर पाउनको लागि के कस्ता कुराहरू चाहिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। मैले मेरो पहिलाको video income in Czech Republic, check रिपब्लिकमा salary कति हुन्छ भन्ने भिडियोमा नै मैले प्रमिस गरेको थिएँ कि पिआरको बारेमा म बताउने छु भनेर। आज म त्यो बाचा पुरा गर्न चाहन्छु। सबैभन्दा पहिले पिआर भनेको के हो र यसको फाइदाहरू के के छन् त्यो जान्न आवश्यक हुन्छ। पिआर भनेको पर्मानेन्ट रेसिडेन्ट अथवा स्थायी बसोबासको अनुमति पत्र। तपाईहरु चेक रिपब्लिकमा निश्चित समय बसिसकेपछि तपाईहरु पिआर पाउनको लागि योग्य हुनुहुन्छ। म चेक रिपब्लिकमा बसी पाऊँ भनेर दिने अनुमति पत्र नै तपाईहरुको पिआर हो। अब पिआरका फाइदाहरू के के छन् त? पिआरको फाइदा भनेको तपाईहरु पिआर पाइसकेपछि चेक रिपब्लिकको नागरिकको सरह तपाईहरुले कामको अवसर पाउनुहुन्छ। यहाँका मान्छेले जति स्यालेरी पाउने हो त्यति नै स्यालेरी पाउनको लागि तपाईहरु योग्य हुनुहुन्छ। दोस्रो कुरा भनेको पिआर पाइसकेपछि तपाईहरुले आफ्नै लगानीमा आफ्नै नाममा कम्पनी दर्ता गरेर कुनै व्यापार व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, जस्तो रेस्टुराँ, ट्राभलका बिजनेसहरू लिएर सम्पूर्ण कुराहरू तपाईहरुले पाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईहरु यदि चेक रिपब्लिकको पासपोर्ट लिन चाहनुहुन्छ भने पिआर पाइसकेको 5 वर्षपछि तपाईहरुले चेक रिपब्लिकमा पासपोर्टको लागि एप्लाई गर्न पाउनुहुन्छ र पिआर तपाईहरुको 10 वर्षको लागि भ्यालिड हुन्छ। 10 वर्ष पछाडि तपाईहरुले फेरि रिन्यू गर्न मिल्छ। अब सुरु गरौँ पिआरको लागि चाहिने कुराहरू के के छन् त। पहिलो नम्बरमा तपाईहरु चेक रिपब्लिकमा 5 वर्ष बसेको हुनुपर्छ अथवा तपाईहरु चेक रिपब्लिकमा आउनुभएको वर्किङ भिजामा आउनुभएको छ भने वर्किङ भिजामा आएको मितिदेखि 5 वर्ष तपाईहरु बसिसकेपछि चेक रिपब्लिकमा ट्याक्स र सोसल लगातार रूपमा बुझाइसकेपछि तपाईहरु पिआरको लागि योग्य हुनुहुन्छ। यसको अर्थ यो होइन कि 5 वर्ष पछाडि पिआर पाइन्छ, 5 वर्ष पछाडि तपाईहरु योग्य हुनुहुन्छ। अब दोस्रो नम्बरको कुरा गर्दाखेरि पिआर पाउन सबैभन्दा तपाईहरु चेक रिपब्लिकको Ministry of Interior in Czech Republic भन्ने सरकारी कार्यालयमा तपाईहरु जानुपर्छ। तपाईहरु आफै उपस्थित हुनुपर्छ। त्यहाँ तपाईहरुलाई चाहिने डकुमेन्टहरू सम्पूर्ण कुराहरू चेक भाषामा ट्रान्सलेट गरेर जानुपर्छ र पासपोर्ट बाहेक। अब अर्को कुरा गर्दाखेरि पासपोर्ट, तपाईहरुलाई पासपोर्ट चाहिन्छ, पासपोर्ट साथमा लिएर जानुहोला र हालसालै खिचिएको 2 प्रति फोटोग्राफ पनि चाहिन्छ, त्यो फोटोग्राफ पनि सँगै लिएर जानुहोला। र अर्को महत्त्वपूर्ण के हो भने तपाईहरुलाई प्रुफ अफ इन्कम, तपाईहरु चेक रिपब्लिकमा बसेर कति आम्दानी गर्नुहुन्छ, तपाईहरुलाई त्यो आम्दानीले खर्च पुग्छ कि पुग्दैन र तपाईको फ्यामिली छ भने फ्यामिलीले काम गर्नुहुन्छ कि गर्नुहुन्न अथवा फ्यामिलीलाई समेत पुग्ने गरी तपाईले कमाउनुहुन्छ कि कमाउनुहुन्न, त्यो सम्पूर्ण कुराहरूको जानकारी खुलाउने स्यालेरीको एग्रिमेन्ट, तपाईहरु जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको एग्रिमेन्ट तपाईले लिएर जानुपर्छ। र अर्को कुरा गर्दाखेरि प्रुफ अफ एकोमोडेसन, अब तपाईहरु चेक रिपब्लिकमा कुन ठाउँमा बस्नुहुन्छ, आफू जुन ठाउँमा बसोबास गर्ने हो त्यो ठाउँमा बसेको घरबेटीसँग गरिएको एग्रिमेन्टको पेपर लिएर जानुपर्छ जुन चेक भाषामा हुनुपर्छ। अब अर्को महत्त्वपूर्ण के भने ल्याङ्ग्वेज अथवा भाषा, तपाईहरुले पिआर प्राप्त गर्नको लागि तपाईहरुले भाषा जान्नु आवश्यक छ। चेक रिपब्लिकको जुन minimum level A1 level pass गर्नुपर्छ र साथसाथै तपाईहरुले चेक रिपब्लिकको बारेमा सामान्य जानकारी, राजनीतिक, आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक कुराहरूको जानकारीहरू तपाईहरुले हासिल गर्नुपर्छ ताकि तपाईहरु पिआरको लागि एप्लाई गर्न जाँदाखेरि त्यहाँ तपाईको अफिसमा सोध्न सक्छ यी कुराहरू। यी सबै कुराहरू चाहिँ तपाईहरुले एकदम ख्यालमा राख्नुहोला। अब मैले अगाडि पनि भनेको थिएँ, तपाईहरुलाई यी सम्पूर्ण कुराहरू चाहिँ चेक भाषामा ट्रान्सलेट भएको हुनुपर्छ र ट्रान्सलेट गरिसके पछाडि तपाईहरुको चेक पोस्टमा गएर स्ट्याम्प लगाउनुपर्छ ताकि त्यो डकुमेन्ट तपाईहरु चेक गभर्मेन्टमा एप्लाई गर्नको लागि योग्य होस्। र तपाईहरुले पिआर एप्लाई गरिसके पछाडि तपाईहरुलाई चेक सरकारी अफिसबाट तपाईहरुलाई सम्पर्क गर्न सक्छ, फोन गर्न सक्छ पिआर कन्फर्म भएको अथवा नभएको भन्ने बारेमा। तपाईहरुलाई फोन सम्पर्क हुन सकेन भने त्यहाँबाट तपाईहरुलाई चिठी आउनेछ, तपाईहरुले दिएको एड्रेसमा चिठी आउनेछ। त्यो चिठी बुझेर तपाईहरु पाएको अथवा नपाएको जे जस्तो छ तपाईहरु जान पर्ने हुन्छ, उनीहरूले बोलाउँछ। त्यो समयमा यहाँ कार्यालयहरू चाहिँ सोमबारदेखि शुक्रबारसम्म खुल्छ, त्यो समय मिलाएर जानुहोला। अब तपाईहरुलाई all the best, good luck भन्न चाहन्छु। जो जो पिआरको प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि यो भिडियोले केही हेल्प भयो होला, अथवा जो चेक रिपब्लिक आउन चाहनुहुन्छ पिआर कहिले पाउन सकिन्छ यस्ता कुराहरूको जिज्ञासाहरू तपाईहरुको मेट्ने मैले कोसिस गरेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियो हेरेर बस्नुभयो। अब आज तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला। नराम्रो लागे पनि यो चाहिँ नराम्रो भयो है भनेर कमेन्ट गरिदिनु भने मैले अर्को भिडियोमा चाहिँ सुधार्ने मौका पाउँछु मैले, र म एकदमै आभारी हुनेछु। सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईहरु अरू अपडेटका कुराहरू तपाईहरुको नछुटोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुड लक, नमस्ते।